पार्टी फुट्दैन, फुट्न पनि दिँदैनौँ।
पेलेरै भए पनि तपाईँहरूले महाधिवेशन गर्नुभयो, संस्थापन पक्ष त सहभागी भएन नि।
हुँदै हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन,
अब तपाईँहरू दुई खेमामा बाँडिएर जाँदै हुनुहुन्छ, चुनावमा कसरी जाने तपाईँहरू?
हुँदै हुँदैन, पार्टी फुट्दै फुट्दैन। खेमामा बाँडी नै मिल्नका लागि हो।
जनताले आश गर्ने, अब भरोसा गर्ने कुन आधार छ काङ्ग्रेसले अब आउने निर्वाचनमा?
हामी देखाएर आशा छौँ।
पार्टी फुटाएर होइन, पार्टी तपाईँको फुटाएको फुटेको फुटाएको भन्ने कुरै भएन। यो त तपाईँको एउटा विधानलाई टेकेर विधान अनुसार नै तपाईँको चाहिँ जुन विधानको धारा 17(2) को चाहिँ तपाईँको 2 अनुसार नै जुन चाहिँ तपाईँको 2488 महाधिवेशन प्रतिनिधिहरूले जुन केन्द्रीय समितिमा दर्ता गरेका थिए त्यो दर्ता अनुसारकै तपाईँको चाहिँ नियमित महाधिवेशनको प्रक्रियालाई अवरुद्ध गराई र संस्थापन पक्षले जुन खालको गतिविधि गर्यो त्यो गतिविधि गरिसके पछाडि नै यो 17(2) को चाहिँ तपाईँको धारा अनुसार केन्द्रीय कार्यालयमा जुन दर्ता गरिएको थियो 54% महाधिवेशन प्रतिनिधिहरूले त्यो अनुसारकै तपाईँको चाहिँ विधानकै धारा टेकेर गरिएको तपाईँको महाधिवेशन हो यो त।
तर महाधिवेशनको, विशेष महाधिवेशनको त माग गर्नुभयो, तर पार्टी त फुट्यो नि आज तपाईँको।
अनि पार्टी फुट्ने कुरा होइन, पार्टी तपाईँको के हो भन्दाखेरि विशेष जुन त्यो नेपाली काङ्ग्रेसको जुन विधान 17(2) मा जुन एउटा तपाईँको चाहिँ के हो व्यवस्था गरिएको जुन चाहिँ अत्यन्त आवश्यकीय तपाईँको जुन धारा थियो त्यो धारालाई नै धाराको आवश्यकता अनुसार नै तपाईँको गरिएको यो तपाईँको अधिवेशन हो होइन। यसलाई पार्टी फुटाएको यो गरेको त्यो गरेको भन्ने खालको कुरा त्यस्तो देखिँदैन।
प्रश्न देखिन्छ नि, संस्थापन पक्षले अस्वीकार गर्दै आए पनि तपाईँहरूले पनि त अरू सभापतिको, यसभन्दा अगाडिका सभापतिको तस्बिर राख्ने ठाउँ देउबाको समेत तस्बिर नदेखिएपछि त तपाईँहरूले यो कुराले प्रश्न हुन्छ कि काङ्ग्रेस फुटेकै हो भन्ने कुरा।
होइन, त्यस्तो खालको कुरा होइन। यसमा तपाईँको के भन्दाखेरि उहाँ हो सुन्नुहोस्, अहिले पनि आम तपाईँको नेपाली काङ्ग्रेसका कार्यकर्ता, आम तपाईँको नेपाली काङ्ग्रेसका नेताहरू र सम्पूर्ण आम नेपाली जनताले अझै पनि देउबाले आएर सम्बोधन गरेर यो यसबाट चाहिँ तपाईँको नेतृत्व हस्तान्तरण पुस्तान्तरणलाई एउटा सदाशयता, एउटा आफ्नो जिम्मेवारी र एउटा राजनीतिबाट तपाईँको एउटा के भन्दाखेरि एउटा बहिर्गमन हुँदै गर्दा उहाँको एउटा ऐतिहासिक रूपबाट उहाँ एउटा सफल तपाईँको पार्टी सभापतिको रूपमा उहाँले त्यो खालको भूमिका गर्नुभयो भने उहाँको त्यो एउटा इतिहासमा पनि त्यो खालको एउटा अवस्था रहन्छ।
त्यसो भए देउबाको तपाईँहरूको त अहिलेसम्म त देखियो त उहाँहरूको एउटा ब्यानरमा तस्बिरसम्म नदेखिनु भनेको त उहाँहरूलाई होइन अब पार्टी फुटाएकै अवस्था त भन्न सकियो नि।
हेर्नुहोस्, होइन, तपाईँले सुन्नुहोस् न, मैले एउटा राजनीतिक विश्लेषणको पाटोबाट मैले विश्लेषण गरेको छु, पार्टीको तपाईँको क्याडर भन्दा पनि होइन। म चाहिँ के हो भन्दा विश्लेषणको पाटोमा यो तपाईँको के भन्दाखेरि नेपाली काङ्ग्रेसको विधान 17(2) को धारा अनुसार जुन 54% महाधिवेशन प्रतिनिधिहरूले जुन केन्द्रीय कार्यालयमा जुन दर्ता गरेका थिए त्यो अनुसार नियमित महाधिवेशन जुन 15 गते पुस 15 गते जुन त्यसलाई चाहिँ रोकेर वैशाखमा तपाईँको सार्ने जुन काम गरियो र क्रियाशील सदस्यता र ओडाका जुन सेड्युल कार्यक्रमहरू थियो वडा अधिवेशनहरूदेखि ती सबैलाई स्थगन गरी तपाईँको निर्वाचन लगतै निर्वाचन पछाडि मात्रै सार्ने काम गरेको हुनाले केन्द्रीय कार्यालयमा 3 महिना अगाडि दर्ता गरेको जुन चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनको जुन चाहिँ महाधिवेशन प्रतिनिधिहरूको चाहिँ जुन 54% को माग हो त्यो माग अनुसार बाध्यात्मक अवस्थामै गर्नै पर्ने थियो। हेर्नुहोस्, त्यसले गर्दा यो बाध्यात्मक अवस्था सिर्जना भएको हो एउटा कुरा त्यो। अर्को कुरा भाद्र 23-24 पछि गते पछाडिको मुलुकको जुन एउटा अवस्था हो त्यो अवस्थामा आम तपाईँको नेपाली जनता, आम तपाईँको चाहिँ के भन्दा राजनीतिक
दुई भागमा बाँडेर आगामी निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्याउन सक्छ र जनताले विश्वास मान्ने आधार के हो?
यहाँ होइन यस्तो छ, यो तपाईँको महाधिवेशनबाट नेतृत्व तपाईँको सबल र सक्षम तरिकाबाट नेतृत्व चयन भएर आइसके पछाडि यो नेतृत्वले सम्पूर्ण तपाईँको नेपाली काङ्ग्रेसलाई एकताबद्ध ढङ्गबाट तपाईँको अगाडि बढाई असल इमान्दार मान्छेहरूलाई आफ्नो निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्रमा अत्यन्त तपाईँको गाउँमै भिजेका, अत्यन्त गाउँमै तपाईँको सङ्गठन गरेका, एउटा विचार र भिजन भएका तपाईँको इमान्दार असल कार्यकर्ताहरूलाई टिकट दियो भने त्यसले स्वाभाविक रूपबाट तपाईँको काङ्ग्रेसमा एउटा खालको तपाईँको जोस, एउटा उत्साह र आगामी निर्वाचन मार्फत नेपाली काङ्ग्रेस एउटा प्रथम तपाईँको पार्टीको रूपमा यो नेतृत्वले चाहिँ त्यो खालको अवस्था चाहिँ सिर्जना गर्छ।
अहिले त काङ्ग्रेस असफल देखियो नि तपाईँको।
किन गर्छ भन्नुलाई पनि अहिले मुलुकमा धेरै तपाईँको राजनीति एउटा आम तपाईँको राजनीतिक पुराना दलहरूप्रति जनताको अविश्वास एउटा खालको अवस्था पनि छ। जेनजी मुभमेन्ट लगतै देशमा धेरै खालका तपाईँको राजनीतिक पार्टीहरू नेपालमा डेरिभेसन भए जन्मिए र ती राजनीतिक पार्टीका गतिविधिहरू पनि एउटा एकता र एलायन्सका अवस्थामा तिनीहरू भिन्न भिन्न रूपबाट एउटा एकता हुन नसकेको अवस्था पनि देखियो र विभिन्न रूपबाट एउटा स्वार्थ समाज, एउटा स्वार्थ व्यक्तिहरू राजनीतिक तवरमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा उनीहरू पनि चाहिँ अगाडि बढेको देखियो। यसले एउटा राजनीतिक तपाईँको एउटा सुन्नुहोस् न,
अहिले त काङ्ग्रेस असफल देखियो नि राज्यका लागि। तपाईँहरूकै सरकार रहँदाखेरिमा यत्रो देशले क्षति बेहोर्नु परेको हो नि अहिले।
यस्तो छ, सुन्नुहोस् न, यो एउटा सुन्नुहोस् न, यो यसलाई एउटा पार्टी भन्दा पनि समग्र सबै तपाईँको 2000 यो तपाईँको के भन्दाखेरि 2046 साल लगतै जुन रूपबाट राजनीतिक पार्टीहरूले आम नेपाली जनताको पक्षमा आम तपाईँको चाहिँ एउटा देशको तपाईँको आर्थिक वृद्धिको उसमा लगानीका उसमा रोजगारका अवस्थामा एउटा तपाईँको पूर्वाधार निर्माणको अवस्थामा राजनीतिक दलहरूले जुन ढङ्गबाट काम गर्नुपर्ने थियो सुशासनको पाटोमा एउटा भ्रष्टाचारलाई शून्य समाजको रूपमा सुशासन दिनुपर्ने कुरामा राजनीतिक दलहरूले असल इमान्दारपूर्वक तपाईँको काम गर्न नसकेको कुरा एकातिर छ। हेर्नुहोस्, मुलुक सबै रूपबाट तपाईँको चाहिँ सकिएको भन्ने कुरा पनि होइन, राजनीतिक दलहरूले केही सकारात्मक काम पनि गरेका छन्। तर हामी जुन रूपबाट अन्तर्राष्ट्रिय स्तरले जुन रूपबाट तपाईँको विकास एउटा अपेक्षा राखेको थियो, अन्तर्राष्ट्रिय स्तरले जुन रूपबाट तपाईँको विकास गरेको थियो त्यो रूपमा तपाईँको विकास नभएको हुनाले अहिले आम नेपाली जनताहरू मिडिया कम्युनिकेसन यत्रो सूचना प्रविधिको अवस्थामा आज प्रत्येक एउटा नागरिकले अमेरिकाको बारेमा, आज युरोपको बारेमा, जापानको बारेमा, हिन्दुस्तानको बारेमा बुझ्न सक्छ। यो देश यो ढङ्गबाट विकास होइन, यो देश यो ढङ्गबाट विकास भएको, यो देश यो ढङ्गबाट विकास भएको, मेरो देश किन विकास भएन भनेर आज प्रत्येक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले आफ्ना पार्टीका नेताहरूलाई स्वाभाविक रूपबाट तपाईँले भएको क्वेसन पनि त्यसमा रेज हुनसक्छ।
यो काङ्ग्रेसले गरेको त्यसो भए
हाम्रो देश चाहिँ आज किन आर्थिक वृद्धितर्फ उन्मुख हुन सकेन, आज यत्र मान्छेहरू किन पलायन हुँदै जान पर्यो, किन आज चाहिँ तपाईँको के भन्दाखेरि राजनीतिक पार्टीहरू आफ्नो विधान आफ्नो ऐन नियमलाई मिचेर किन निरङ्कुश शैलीमा हिँडे, यी सबै कुराहरू निस्किन्छन्। हेर्नुहोस् तपाईँले भनेको कुरामा। तर के हो भन्नुलाई भने यी सबै कुराको तपाईँको चाहिँ सबै कुराको चाहिँ निष्कर्ष के हो भन्नुलाई भने
योमा त तपाईँ 2003-7 सालदेखि तपाईँहरू त भनौँ न जन्मिएको काङ्ग्रेसले होइन, राजनीति गरेको काङ्ग्रेसले के गर्यो त्यही त हामीले पनि प्रश्न गरिरहेका छौँ त।
तपाईँ सुन्नु न, नेपाली काङ्ग्रेस मात्रै तपाईँको विगत 34 वर्षबाट नेपाली काङ्ग्रेस मात्रै सरकारमा छैन। हेर्नुहोस्, यहाँ तपाईँको अन्य राजनीतिक पार्टीहरू पनि तपाईँको सरकारमा छन्। तपाईँले भनेको एउटा कुरा के हुन्छ भने काङ्ग्रेस जिम्मेवार पार्टी हो, काङ्ग्रेस पुरानो पार्टी हो, काङ्ग्रेसले मुलुकको तपाईँको हरेक खालको तपाईँको अवस्थामा काङ्ग्रेसले आफ्नो एउटा जिम्मेवार रूपबाट काङ्ग्रेसले भूमिका निर्वाह गरी काङ्ग्रेसले त्यसको निकास पनि दिएको छ। चाहे मुलुकको प्रजातान्त्रिक आन्दोलन होस्, चाहे गणतान्त्रिक आन्दोलन होस्, चाहे माओवादीलाई तपाईँको पिस प्रोसेसमा ल्याउने कुरा होस्, चाहे तपाईँको चाहिँ के भन्दा अहिले पनि तपाईँको जेनजी मुभमेन्ट पछाडि काङ्ग्रेसको महाधिवेशनमा आम नेपाली जनताहरूले जब संस्थापन पक्षले महाधिवेशनलाई नियमित महाधिवेशनलाई लम्ब्याउँदै गयो, लत्याउँदै गयो, निरङ्कुश शैलीमा यसलाई पेल्दै गयो, त्यो लगतै तपाईँको चाहिँ आम तपाईँको काङ्ग्रेसका कार्यकर्ता आम नेपाली जनताकै तपाईँको एउटा विश्वास र भरोसामा काङ्ग्रेसका विशेष महाधिवेशनका 54% कार्यकर्ताहरूले महाधिवेशन प्रतिनिधिहरूले जुन रूपबाट मुलुक जोगाउनुपर्छ र एउटा पार्टी जोगाउनुपर्छ, काङ्ग्रेस जोगाउनुपर्छ, काङ्ग्रेसले नै तपाईँको अहिलेको आगामी यो सङ्क्रमणकालीन अवस्थालाई नेतृत्व गर्नुपर्छ भनेर विशेष महाधिवेशनको हकमा जुन खालको तपाईँको चाहिँ के भन्दाखेरि महाधिवेशनको आज यो उद्घाटन छ, यसले सबल र सक्षम
जेनजी आन्दोलनपछि
तरिकाबाट काङ्ग्रेसले योबाट नेतृत्व आयो, यो नेतृत्वले नै आगामी दिनमा नेपाली इतिहासको सङ्क्रमणकालीन अवस्थाको एउटा निकास चाहिँ काङ्ग्रेसले दिन्छ, यो नेतृत्वले दिनुपर्छ भन्ने चाहिँ आम तपाईँको काङ्ग्रेसका कार्यकर्ताहरूले सोचेको हुनाले अहिले हेर्नुहोस् देशैभरिबाट यत्र आम काङ्ग्रेसका कार्यकर्ताहरू अहिले जुन रूपमा उत्साह र उमङ्गका साथ आम नेपाली जनताले पनि अहिले चासोको रूपमा हेरेका छन् होइन। यसले गर्दाखेरि फागुन 21 पछाडिको निकास पनि तपाईँको नेपाली काङ्ग्रेसले हो, नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भन्ने रूपमा नेपाली काङ्ग्रेसको अहिलेको जुन चाहिँ तपाईँको यो चाहिँ के भन्दाखेरि विशेष महाधिवेशन छ, यो महाधिवेशनले एउटा सबल र सक्षम तरिकाबाट नेतृत्व दिई सम्पूर्ण रूपबाट पार्टीलाई एउटा एकताबद्ध ढङ्गबाट लगी नेपाली जनताको तपाईँको एउटा आशा र भरोसाको रूपमा काङ्ग्रेस चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ। हेर्नुहोस्।
काङ्ग्रेस दुई खेमामा विभाजित भएको छैन। तपाईँहरूले भ्रम फैलाउनु भयो, यथार्थमा काङ्ग्रेस दुई खेमामा विभाजित भएको छैन।
संस्थापन पक्षले वैशाखमा गरौँला महाधिवेशन भन्दा भन्दै गगन थापालाई सभापति बनेर प्रधानमन्त्री बन्न हतारो भयो।
संस्थापन पक्ष भनौँ या नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले महाधिवेशनको मिति तोकेको थियो। पुस 16बाट वार्ड अधिवेशन हुँदै महाधिवेशनको मिति पुस अन्त्यसम्ममा तोकेको थियो र त्यो महाधिवेशनको मिति तोकेपछि हामी नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूले तोकेको मितिमा महाधिवेशन सम्पन्न हुन्छ भनेर ठानेका थियौँ। एकाएक महाधिवेशनको मिति परिवर्तन गरेर नेपाली काङ्ग्रेसको कार्यकाल सकिएपछि 6 महिना कार्यकाल थपेर वैशाखमा महाधिवेशन गर्ने निश्चित गरिसकेपछि यो दर्ता भइसकेको विशेष महाधिवेशनको प्रस्ताव अनुसार पुस मसान्तभित्रै महाधिवेशन सम्पन्न गर्नको लागि विशेष महाधिवेशनको आयोजना गर्नु परेको हो। यो रहर होइन, यो आवश्यकताको विषय हो।
तर आज काङ्ग्रेस फुट्यो।
फुटेको छैन, किनभने यो विशेष महाधिवेशन वैधानिक हो। तपाईँले प्रष्ट रूपमा बुझ्नुपर्छ। यो विधानले व्यवस्था गरेको
संस्थापन पक्षले अस्वीकार गर्दै आइरहेको छ, तर तपाईँहरूको यहाँको दृश्य हेर्दाखेरिमा योभन्दा अगाडिका थुप्रै सभापतिहरूका तस्बिरहरू देखिन्छन्, देउबाको तस्बिर नराख्नु भनेको फुटाउनु सरह होइन?
होइन। यसो उहाँलाई त हाम्रो आदरणीय नेता हो, अहिलेको पार्टी सभापति, उहाँलाई निम्ता पनि गरिएको विशेष महाधिवेशनमा आएर अध्यक्षता गर्नको लागि उहाँले इन्कार गर्नुभयो, विशेष महाधिवेशनमा सहभागी नहुने कुरा गर्नुभयो। त्यसैले त्यो फोटो नराखिएको होला। मैले त्यसको बारेमा जानकारी लिएको छुइनँ। मलाई अहिले पनि आएर उहाँले विशेष महाधिवेशनको उद्घाटन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र यो तपाईँले भन्नुभयो नि फुट्यो भने फुट्ने होइन, यसले वैधानिकता पाउँछ। भोलि यो विशेष महाधिवेशनबाट नेतृत्व चयन भइसकेपछि यसको विषयमा अहिलेको काङ्ग्रेसको संस्थापन पक्षले अदालतमा मुद्दा हाल्यो भने पनि अदालतले स्वाभाविक रूपमा विशेष महाधिवेशनलाई वैधानिक महाधिवेशन हो भनेर ठहर गर्नेछ। त्यसो हुँदाखेरि काङ्ग्रेस फुटेको होइन, जुटेको अवस्था देखिनेछ। त्यो बेलामा संस्थापन पक्ष पनि यो विशेष महाधिवेशनबाट भएको निर्णयलाई स्वीकार गरेर जान्छ। आधिकारिकता यही काङ्ग्रेसले यही विशेष महाधिवेशनको निर्णयले नै पाउँछ। र अर्को कुरा तपाईँलाई म प्रष्ट भनिदिउँ, यो नीति मात्रै बनाउने महाधिवेशन होइन, यो नेतृत्व चयन गर्ने पनि महाधिवेशन हो। किनभने नेपालमा अहिले जेनजी आन्दोलन पछाडि नयाँ नेतृत्वको आवश्यकता जनताहरूले महसुस गरेका छन्, काङ्ग्रेस जनले पनि महसुस गरेको छ। त्यसैले नयाँ नेतृत्वसहित काङ्ग्रेस आगामी निर्वाचनमा सहभागी हुनेछ। त्यसैले यो काङ्ग्रेस फुटेको रूपमा व्याख्या गर्नु हुँदैन।
पार्टी फुटेकै छैन, पार्टी कुनै हालतमा फुट्दैन। नेपाली कांग्रेस एक रहन्छ, विशेष महाधिवेशन हुन्छ हजुर।
अनि संस्थापन पक्षले त अझै पनि अस्वीकार गरिराख्नु भएको छ। यदि संस्थापन पक्ष सहभागी भएन भने त काङ्ग्रेस फुट्यो नि।
होइन, अब यो सुन्न, संस्थापन पक्ष ठुलो कि अब महाधिवेशन प्रतिनिधि ठुलो हुन्छ? यसमा महाधिवेशन प्रतिनिधि 60-65% अहिले यता समर्थन गरेर उहाँहरू काठमाडौँ आइसक्नु भएको छ। त्यसो हुँदाखेरि पार्टी कुनै पनि हालतमा फुट्दैन। हाम्रो संस्थापन पक्ष पनि अहिलेको देशको आवश्यकता, अहिले देशले खोजेको युवा नेतृत्व भएको हुँदाखेरि उहाँहरू पनि यही नेतृत्व गर्न आउनुहुन्छ भन्ने हामीलाई पक्का विश्वास छ।
काङ्ग्रेस कसरी अगाडि बढ्छ, अब जनताले तपाईँहरूलाई कसरी विश्वास गर्ने?
अब त्यही जनताको विश्वासको लागि नै हाम्रो जति पनि सधैँ एउटै हाम्रा पुराना नेताबाट उहाँहरूले 20औँ वर्ष उहाँहरूले मात्रै देशमा शक्ति सत्तामा बस्नुभयो, तर देशलाई केही परिवर्तन त्यति राम्रो भएन। जनताहरूको चाहना पनि अहिले के छ भने युवा नेतृत्व देशमा केही गर्न सक्ने, देशमा भोलि परिवर्तन चाहेको छ। अस्ति हेर्नुहोस्, भदौ 23-24 जेनजी आन्दोलनमा त्यत्रो दुर्घटना भयो, सबैको
त्यो त तपाईँहरूकै कारणले गर्दा होइन र?
हो हाम्रो नेताहरूको यो के अरे सुझबुझ कमीको कारणले नै भएको हामी त स्वीकार्छौँ। त्यही कारणले गर्दा नै यो युवाहरूलाई पनि समेट्नको लागि हामीहरूले अब युवा नेतृत्व आउनुपर्छ, देशमा विकास गर्नुपर्छ, केही परिवर्तन हुनुपर्छ। सधैँ हाम्रो सभापति आदरणीय सभापतिज्यू 20औँ वर्षदेखि उहाँ 5-7 चोटि प्रधानमन्त्री भइसक्नुभयो र अझै पनि उहाँबाट 5-7 चोटि प्रधानमन्त्री हुँदाखेरि त्यति देशले प्रगति उन्नति गर्न नसके हुँदा नै अस्ति हजुरको भदौ 24, 23, 24मा आन्दोलन भयो।
हुन त तपाईँहरू 2003 साल 7 सालदेखि तपाईँ राजनीति गर्दै आएको काङ्ग्रेसले अहिलेसम्म के उपलब्धि गरेको छ देशका लागि?
होइन, अब नगरेको भनेर त छैन, हेर्नु गरेको छ। अब हजुरले आजभन्दा 20-25 वर्ष हेर्नुहोस्, नेपालमा 45 साल 50 सालतिर के थियो स्थिति, बाटाघाटा स्वास्थ्य सुविधाहरू धेरै भएको छ, तर जति देशको लागि आवश्यकता थियो त्यो गर्न नसक्नु।
आज पनि काङ्ग्रेसमा लडाइँ छ त केवल पदका लागि भइरहेको छ नि, अहिले सभापतिकै लागि त यत्रो अहिले लडाइँ हो नि काङ्ग्रेसभित्र, होइन र?
अब हाम्रो युवाले सभा पदको लागि मात्रै युवाहरू उहाँहरू लड्नु भएन, गगनजीहरू विश्वप्रकाशजीहरू, उहाँहरूले परिवर्तन देशले जनताले देशले खोजेको एउटा युवाको नेतृत्व दिनको लागि नै उहाँहरू अघि बढ्नुभएको। यो कुरा हाम्रो संस्थापन पक्ष हाम्रा आदरणीय नेताहरू उहाँहरू
अहिले त आम जनताले भनौँ न उसरी वैकल्पिक शक्तिहरू रुचाइरहेका छन्, त्यति बेला तपाईँहरू एक्लै लड्नुहुन्छ या गठबन्धन गरेर जाने?
होइन, नेपाली कांग्रेस एक्लै लड्नुपर्छ। हेर्नुहोस्, नेपाली कांग्रेस एक्लै लड्दा नै फाइदा छ। नेपाली कांग्रेस जसरी गठबन्धन गरेर लड्दाखेरि हामी त्यति फाइदा छैन र नेतृत्व परिवर्तन हुन्छ। युवाको नेतृत्वमा गगन विश्वप्रकाश जस्ता, प्रदीप पौडेलहरू जस्ता उहाँहरूको नेतृत्वमा नेपाली कांग्रेससँग लड्दा पनि हामी जनताले यो जस्तो कि अहिले हजुर हुनु वैकल्पिक शक्तिहरूको कुरा गर्नुभयो, वैकल्पिक शक्तिमा हेर्नुहोस् कस्ता हुन्छ उहाँहरू, कोही सहकारीतिर यस्तो सहकारी काण्डहरू आइरहेको छ अरू जुन
त्यसो भन्ने भने त काङ्ग्रेसमा को चोखा छन् र?
होइन काङ्ग्रेस।
काङ्ग्रेसका भने थुप्रै घटनामा मुछिएका होइन, तिनै व्यक्तिहरूलाई संरक्षण गरेर पनि त काङ्ग्रेसले राखेको छ।
हजुर हजुर हो केही हो
आफू सरकारमा हुँदा किन आफ्ना नेताहरूमाथि भनौँ न छानबिन गर्न सक्दैन? त्यो तपाईँहरूको कमजोरी होइन?
हजुर
अरूलाई मात्र देखेर काङ्ग्रेसले होइन, अरूलाई मात्र देख्ने तपाईँहरूको त यो कल्चर संस्कारै भन्दा पनि फरक नपर्ला।
होइन होइन त्यस्तो होइन, हामीले अरूलाई मात्रै देखिने होइन, गलत नेपाली कङ्ग्रेसमा पनि भएको गलतलाई हामी गलत भन्छौँ।
अहिले जस्तो कि उहाँहरू सधैँ आफूहरू नै सत्तामा बस्न खोज्ने हाम्रा पुराना नेताहरू हुनुहुन्छ, उहाँहरूका पनि धेरै कमी कमजोरीहरू आएका छन्, त्यसको पनि हामी विरोध गर्छौँ। गल्ती गर्ने चाहे काङ्ग्रेस होस् चाहे जो होस्, देशको भ्रष्टाचार गर्ने ती काङ्ग्रेस भए पनि ती देशका लागि शत्रु हुन्, ती नेपाली काङ्ग्रेस त्यस्तालाई सपोर्ट गर्नु हुँदैन, त्यस्तालाई बचाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
गगन थापालाई त आम जनताले पनि चिने नि। रवि लामिछानेप्रति प्रतिशोध भयो भनेर भनिरहँदाखेरिमा प्रमाण दिन्छु भनेका गगन थापाले अहिलेसम्म पनि रवि लामिछानेको प्रमाण दिन सकेका छैनन् नि त, कसरी विश्वास गर्ने?
होइन, सुन्नु न, प्रमाण के, प्रमाण नदिएको भए उहाँ धरोटीमा कसरी निक्लनु भयो त? अब त्यो सुन्नु, गगन थापाले प्रमाणै दिनु परेन, अदालतमै उहाँ धरोटीमा निक्लनु भएको छ भने त बिना प्रमाण भएको मान्छे हो। यदि रविज्यू हुनुहुन्थ्यो भने उहाँ किन, उहाँ त बढी बोल्न माहिर हुनुहुन्छ, उहाँ हजुरको उहाँ बोलेरै मान्छेलाई बेवकुफ बनाउनु उहाँसँग कला छ होइन भने हजुरको उहाँले गृहमन्त्री हुँदा किन भ्रष्टाचार गरेका मान्छेलाई दुई दुईचोटि गृहमन्त्री हुँदा किन समाउनु भएन, किन कारवाही गर्नु भएन? त्यो त उहाँको पनि कमजोरी होला नि त। गृहमन्त्री त दुईचोटि रविजी हुनुभएको छ।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरिमा ठुला ठुला फाइल खुल्न थालेपछि सरकार ढलेको होइन, तपाईँहरूले नै ढलाउनु भएको होइन?
अब सुन्नु न, यस्तो हेर्नुहोस्, त्यो सरकार त यस्तो उहाँले चाहेको भए हेर्नुहोस्, उहाँ त 3-4 महिना 5 महिना 6 महिना बस्नु हो नि त।
त्यही त, फाइल खुल्दाखेरि तपाईँहरूले सरकार ढाल्नु भएको हो नि त त्यति बेर काङ्ग्रेसले।
त्यो अब सुन्नुहोस्, उहाँ पदको लागि जानुभएको थियो होइन भने उहाँ हेर्नुहोस् अहिले उहाँलाई त त्यत्रो सरकारमा गएर उ गर्नुपर्ने भनेर जनताले त्यत्रो म्यान्डेट दिएकै थिएन। हेर्नुहोस्, उहाँ नितान्त आफ्नो स्वार्थलाई जानुभयो, उहाँले खोज्न पर्ने खोल्न पर्ने फाइल नखोली आफै हट्नुभयो। त्यही नै हो हाम्रो बुझाइ। हेर्नुहोस्,
तपाईँहरू यत्रो वर्ष सत्तामा बसेका काङ्ग्रेस एमाले माओवादीहरूभन्दा त गृहमन्त्री हुँदा रवि लामिछानेले थुप्रै फाइल खोल्न थालिसकेपछि उहाँ सरकार ढले होइन?
एउटा फाइल खोल्नु हो उहाँले, एउटा फाइल खोले उदाहरण दिनुहोस् त, एउटा खोलेर उहाँको ढलेको भए बल्ल हामी स्वीकार्छौँ तपाईँको कुरालाई। खोल्न त अरेका कुरा नगरौँ, हेर्नुहोस् गरेका कुरा गरौँ। उहाँले एउटा फाइल खोल्नु खोल्नु त्यो भन्नुहोस् मलाई, उहाँले एउटा फाइल खोल्नु थिएन हो रविजीले खोल्न खोज्नुभयो, त्यही हुँदाखेरि पार्टी त्यो होइन।
खोल्न दिएन नि, खोल्ने कुरा बाहिर आइसकेपछि त।
सुन्नु, त्यस्तो दिएन भन्ने भनेको उहाँ नसकेको, उहाँको खुबी नभएको, उहाँसँग त्यति पावर नभएको भन्छु म त। हेर्नुहोस्, होइन भने उहाँ त 5-6 महिनाभन्दा बढी गृहमन्त्री भएर बस्नु, मान्छेको चाहना हो, चाहना भयो भने हेर्नुहोस् हट्न पऱ्यो, ठिक छ, हटाउँथ्यो भने हट्दा पनि हुन्थ्यो उहाँ, तर तुरुन्त खोल्न पर्थ्यो। हेर्नुहोस्, उहाँ सत्ता टिकाउन आफ्नो कुर्सी टिकाउने खेलमा मात्रै लाग्नुभयो, खास जनता देशको लागि लाग्नु भएन उहाँ, मेरो बुझाइमा।
त्यसो भए तपाईँले 5 महिना गृहमन्त्री बनेका रवि लामिछानेले तपाईँले यसरी व्याख्या टिप्पणी गरिरहँदाखेरिमा यत्रो वर्ष भनौँ न 70-80 वर्षसम्म तपाईँहरूले सरकारमा वरिफेरी बसेका काङ्ग्रेसले के गर्यो यो भनिदिनुपर्छ।
त्यही त मैले भने काङ्ग्रेसले पनि नगरेको छैन, खराब गल्ती गर्ने काङ्ग्रेसलाई पनि हामीले राम्रो भन्दैनौँ, त्यस्तालाई कारवाही हुनुपर्छ। जसले भ्रष्टाचार गर्छ, देशको हितमा काम गर्दैन, त्यस्तो चाहे काङ्ग्रेस होस् चाहे मेरै घर परिवार भए पनि म त्यो राम्रो भन्दिनँ। हेर्नुहोस्, अब गलत गर्नेलाई कारवाही हुनुपर्छ, सजाय हुनैपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो।
विशेष महाधिवेशनबाट पार्टी टुक्रिँदैन, पार्टी झन् सशक्त भएर जान्छ।
संस्थापन पक्षले त अझै पनि अस्वीकार गरिराख्नु भएको छ।
होइन, संस्थापन पक्षले अस्वीकार गर्ने कुरा त्यो त्यही उहाँहरूले नै जान्नुहोस्। तर के छ भने यो स्वीकार नगरी नहुने अवस्था अहिले सिर्जना भएको छ। अहिले वर्तमान परिस्थितिलाई हेर्दाखेरि के छ भन्दाखेरि पार्टी फुट्दैन, पार्टी बरु जुटेर जान्छ, अगाडि बढ्छ।
आउने निर्वाचनमा गगन कुमार थापाले भनौँ न,
आउने निर्वाचनमा चाहिँ नयाँ नेतृत्वका साथ, नयाँ नीति र नयाँ नेतृत्वका साथ हामी अगाडि बढ्ने अभियानमा लागि परेका छौँ, त्यो सफल हुन्छ।
तर आज हेर्दाखेरिमा यहाँ ब्यानरहरूमा सभापति शेरबहादुर देउवाको तस्बिर पनि त देखिँदैन नि। अरू योभन्दा अगाडिका सभापतिहरूको
होइन, तस्बिर सभापति देउवाको तस्बिर देखिनु नदेखिनुसँग चाहिँ सम्बन्ध होइन। तर के छ भन्दाखेरि नेपाली काङ्ग्रेस यो विशेष महाधिवेशनपछि अब सशक्त र सबल भएर नयाँ नीति र नयाँ नेतृत्वका साथ अगाडि बढ्छ।
अहिलेको यो विशेष महाधिवेशनले देउवालाई कुनै पनि त्यस्तो सम्बोधन गर्दैन, उहाँलाई त कुनै स्थान छैन।
त्यो
त्यसो भए
होइन, उहाँको आफ्नो स्थान छँदैछ, त्यसलाई हामीले चाहिँ त्यो स्थान छैन भनेर भन्दैनौँ।
आज ब्यानरहरूमा उहाँको तस्बिर नहुनुमा त त्यही देखाउँछ त नि।
तर अब आउने नेतृत्व होइन, ब्यानरमा हुनु र नहुनुसँगको सम्बन्ध छैन, यो विशेष महाधिवेशन हुनुसँगको सम्बन्ध हो कि हामीलाई ब्यानरसँग, उहाँ ब्यानरसँग जोडिनु नभएको कारण पनि यहाँले बुझ्नु भएको छ, सबैले बुझ्नु भएको छ। ब्यानरसँग जोडिँदैमा उहाँलाई माया गरेको र नजोडिँदैमा माया नगरेको भन्ने हुँदैन। तर के छ भन्दाखेरि यो विशेष महाधिवेशन भनेको अबको नयाँ विकल्प हो र नयाँ नीति हो, नयाँ नेतृत्व हो। नयाँ नेतृत्व र नयाँ नीतिसहित आउने विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसलाई ऊर्जावान काङ्ग्रेसको रूपमा चाहिँ विकसित गर्छ।
हस्,
महाधिवेशन प्रतिनिधि।
महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशन गर्नको लागि होइन भनौँ त गगन कुमार थापा पार्टी सभापति बनेर आउने निर्वाचनमा प्रधानमन्त्री जसरी पनि बन्नुपर्छ भनेर विशेष महाधिवेशन पेलेरै गर्नु।
हजुर हजुर, पेल्ने नपेल्ने भन्दा पनि यो समयको माग हो। वास्तवमा पेल्नका निम्ति त केन्द्रीय समिति पनि छँदै थियो। उहाँहरूले चाहिँ हामीलाई देखाएर केन्द्रीय समितिमा पेल्नुभयो।
कार्य सम्पादन समिति पनि थियो, उहाँले दम्ब देखाएर पेल्नुभयो। तर भृकुटी मण्डपमा चाहिँ उहाँले चाहिँ दम्ब देखाएर पेल्ने चाहिँ त्यो ताकत चाहिँ छैन। आज देशभरबाट महाधिवेशन प्रतिनिधिहरू उर्लिएर काठमाडौँ आउनुभएको छ। तपाईँले देख्नुभएको छ लाखौँ लाख मान्छेहरूको जुलुसहरू विभिन्न ठाउँबाट यहाँ आइरहेका छन्। अब यो तागतले काङ्ग्रेसमा रक्त सञ्चार गर्छ र नेपाली कङ्ग्रेसलाई युग सुहाउँदो, नेपाली माटो सुहाउँदो र अहिलेको परिस्थितिमा सिङ्गो नेपाली समाजलाई चाहिँ लिड गर्न सक्ने काङ्ग्रेसको नेतृत्व यो विशेष महाधिवेशनले स्थापित गर्छ।
संस्थापन पक्षले त वैशाखमा गर्ने भनेर घोषणा गरिसक्नु भएको थियो, तर आउने निर्वाचनलाई लक्षित गरेर प्रधानमन्त्री जसरी पनि गठबन्धन गरेर हुन्छ या जसरी हुन्छ बन्नुपर्छ भनेर नै यो आज विशेष महाधिवेशन गरेर सभापति बन्न लाग्नु भयो त।
उहाँहरूको नियतमा समस्या हो। उहाँहरूले त अस्ति पनि अधिवेशन घोषणा गर्नुभएको थियो, तर उहाँहरूले गरेको अधिवेशन त भएन अस्ति पनि। फेरि उहाँहरूले झुक्याउनका निम्ति चाहिँ संसदीय दलमा कब्जा हान्ने आफू निकटका व्यक्तिहरू उहाँहरूले चाहिँ हिजो समानुपातिक लिस्टमा पनि भरिसक्नु भएको छ र संसदमा पनि आफू निकटका मान्छेहरूलाई भर्ने र
विशेष महाधिवेशन पक्षले पनि त अस्ति दबाब दिनको लागि पार्टी कार्यालय बाहिरै कार्यक्रम।
तपाईँहरूले देख्नुहुन्छ नेपाली काङ्ग्रेसको ब्यानरहरूमा देख्नुहुन्छ राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेर चाहिँ हामी अङ्गीकार गर्छौँ। लोकतन्त्र भनेकै वाक स्वतन्त्रता त हो नि। हामी त पूर्वक आवाजहरू त निर्भीक रूपमा त्यो पार्टी कार्यालयमा पनि राख्छौँ, भृकुटी मण्डपमा पनि राख्छौँ, यो महाधिवेशन स्थलमा पनि राखिरहेका छौँ। पार्टीका कार्यकर्ताहरू स्वाभाविक रूपमा चाहिँ तपाईँहरू चाहिँ आउटडेटेड भइसक्नुभयो, तपाईँहरूले चाहिँ समयमा महाधिवेशन पनि गर्न सक्नु भएन। अब चाहिँ विशेष महाधिवेशन गर्नुहोस्, कम्तीमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको विषयलाई कम्तीमा अनदेखा नगर्नुहोस् भनेर भनेको त हो नि, त्यसलाई त अन्यथा मान्नुपर्ने के छ र?
हस्, धन्यवाद।
धन्यवाद।
विशेष अधिवेशन गरेर नयाँ नेतृत्व चयन भयो भने मात्र आम निर्वाचनलाई सफल बनाउन सकिन्छ। अब यो विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षधरहरूको विवादले चुनाव बिथोलिने हो कि भन्ने खालको आशंकाको आशयले तपाईँले प्रश्न गर्नुभयो हो भने यो बिथोलिँदैन। यो विधानको धारा 17 को 2 बमोजिम भएको विशेष महाधिवेशन प्रतिनिधिहरूको बहुमतले जो निर्णय गर्छ त्यो हलले जे निर्णय गर्छ त्यही निर्णय अनुसार त्यो चाहिँ नेपाली कांग्रेस हुन्छ। जसले यो महाधिवेशन प्रतिनिधिहरूको प्रतिनिधित्वलाई मान्दैन त्यो चाहिँ नेपाली कांग्रेस हुँदैन, त्यसलाई पार्टी फुटेको मानिन्न। व्यक्तिगत रूपमा आफ्नो आफ्नो चाहिँ नि अहङ्कार प्रस्तुत गरेको मानिन्छ। जसले जसले व्यक्तिगत अहङ्कार प्रस्तुत गरेर बस्छ ऊ व्यक्ति हो। यहाँ त गगन विश्व पनि यो महाधिवेशनको प्रतिनिधिहरूको अगाडि खासै केही होइन, उहाँहरू पनि नेतृत्व दिन मात्र आउनु भएको छ। गगन विश्वलाई पनि यो महाधिवेशन प्रतिनिधिहरूले नमान्न पनि सक्छ होइन, उहाँहरूको विकल्पमा अर्कोले ल्याउन सक्छ, तर उहाँहरूले यसको नेतृत्व गर्नुभएको, लिड गर्नुभएको हुनाले अहिलेको लागि गगन विश्व लगायत यो महाधिवेशन विशेष महाधिवेशनलाई जसले समर्थन गरेर यसलाई बहुमत दिलाउँछ उनकै पक्षमा पार्टी हुन्छ।
तर काङ्ग्रेस त फुटाएर छोड्नुभयो नि आज तपाईँहरूले।
र संस्थापन अहिले भनिएका ती 10-20 भाइहरू भोलि इतर हुन्छन्। यो बहुमतले महाधिवेशन प्रतिनिधिले जसलाई निर्णय गरेर पठाउँछ त्यो चाहिँ पार्टीको संस्थापन हुन्छ, संस्थापन सिफ्ट हुन्छ।
तर तपाईँहरूले अहिले त फुटाए जस्तै गरिसक्नुभयो। सभापति शेरबहादुर देउवाको ब्यानर पनि देखिँदैन, अरू योभन्दा अगाडिका थुप्रै सभापतिहरूको ब्यानरमा होइन फोटाहरू देखिन्छ, उहाँहरूको किन नराखिएको त?
ए हजुर, कसको उहाँहरूको राखिएको छ, उहाँहरूलाई आमन्त्रण गरिएको छ, निमन्त्रणा गरिएको छ, उहाँहरूले पनि ओनरसिप लिनुपर्छ यो महाधिवेशनको होइन। त्यसै हुनाले यो फुटको कुरा जसले गर्छ त्यो व्यक्ति के छ भने पार्टीमा केन्द्रीय समितिमा 10-20 भाइ बनाएर गुटगत राजनीति गर्नको लागि यो फुट हो फुट हो भनिरहेछ। तर यत्र महाधिवेशन प्रतिनिधिहरूको जुन प्रतिनिधित्वलाई मान्नुपर्छ उहाँहरूले, मान्नु भएन भने उहाँहरू चाहिँ नि त्यो प्रजातान्त्रिक पार्टीको सिद्धान्तको पद्धतिको भित्र नरहनु भएको ठहरिन्छ।
तर
उहाँहरूलाई जनताले कार्यकर्ताले घोक्रे ठ्याक लगाएर पार्टीमा एक किसिमको प्रवेश निषेध अथवा चाहिँ नि आफ्नो मत जाहेर गरेर सभ्यतापूर्वक चाहिँ नि उपस्थिति नहुनलाई अनुरोध गर्नुहुन्छ।
त्यही भएर विशेष महाधिवेशन पक्षधरले केही दिन अगाडि पार्टी कार्यालय बाहिरै संस्थापन पक्षका नेताहरूमाथि हातपात गर्न पुगेका थिए, त्यही भएर हो दबाबकै लागि।
होइन, संस्थापन पक्ष र इतर पक्ष भन्ने हुँदैन पार्टीमा, तर कार्यकर्ता भनेको सर्वपक्षीय हुन्छ। त्यो संस्थापन पक्ष इतर पक्ष भन्ने चाहिँ त्यो केन्द्रीय समितिमा गुट बनाएर गुटबन्दी खेल्नेहरूको लागि मात्र संस्थापन पक्ष र इतर पक्ष हो। हाम्रो लागि त नेपाली कांग्रेस हो र हामी महाधिवेशन प्रतिनिधिहरूलाई नै त्यो पार्टीको चाहिँ नि मूल पार्टी हाँक्ने चाहिँ नि प्रतिनिधि मान्छौँ। अरू उहाँहरूले निर्वाचित गरेर पठाएका केन्द्रीय समितिका पदाधिकारीहरू महाधिवेशन प्रतिनिधिको मातहत हुन्छ। जो मातहत हो उसले अहङ्कार गर्यो भने महाधिवेशन प्रतिनिधिहरू उहाँहरूलाई हटाइदिनु पनि सक्छ। त्यो हटाइएकोलाई पार्टी फुटाइएको भन्न मिल्दैन।
विशेष महाधिवेशन भन्ने कुरो चाहिँ खोजेको चाहिँ के हो भने एउटा काङ्ग्रेस विधानले चल्ने हो, विधानमा जे कुरा लेखिएको छ त्यो अनुसार बढ्ने हो होइन। अहिले चाहिँ तपाईँको जुन 54% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले जुन किसिमको चाहिँ आफ्नो हिस्सा राखेका छन्, आफ्नो विचार राखेका छन्, विचारको सम्मानको कुरो हो यो। यसलाई फुटाउने भन्ने शब्द चाहिँ होइन
आज त देउबाको तस्बिर पनि देखिएन, सभापति हो, योभन्दा अगाडिका थुप्रै सभापतिहरूका तस्बिर देखिए, उहाँको किन नदेखिएको?
है। ठिक छ, कार्यक्रम अहिले नै सुरु भइसकेको छैन। अब यो तपाईँलाई थाहै छ, काङ्ग्रेस भनेको 11 बजेर 59 मिनट 59 सेकेन्डमा पनि मिल्न सक्छन्। तपाईँलाई त्यत्तिको चाहिँ आक्रोशमै जानुपर्छ भन्ने छैन होइन। हामी त अझै पनि आशावादी छौँ होइन। सभापतिज्यू आउनुहुन्छ, यो कार्यक्रममा आउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ र सम्पूर्ण यत्रो काङ्ग्रेसी जनको चाहिँ जति पनि मनमा उठेका प्रश्नहरू छन् त्यो प्रश्नको उत्तर दिनुहुन्छ भन्ने हामीलाई लागेको छ।
तर उहाँको त योगदानै छैन भन्ने जस्तो गर्नुभयो त तपाईँले। आज कुनै पनि तस्बिरहरू सभापतिको हैसियत अहिलेसम्म हुनुहुन्छ उहाँ, तर तपाईँले महाधिवेशन विशेष महाधिवेशन गर्दै गर्दा किन तस्बिर देखिएन उहाँको?
नेभर, हामीले त्यसरी त्यो तस्बिरको मात्रै कुरा नगर्नु। यहाँ कसैको हामीले कसैलाई चाहिँ भनौँ फरक तरिकाले हामीले चाहिँ उहाँलाई सम्बोधन गरेको छौँ भन्ने कुरा होइन। पूर्व हाम्रा जति पनि हाम्रा चाहिँ शीर्षस्थ नेताहरूको सबैको तस्बिरहरू छन्, तस्बिरमा मात्रै नजाउँ। हामी अहिलेको कुरामा के हो भने हाम्रो चाहिँ अहिले लडाइँ जस्तो देखिएको छ, जुन लडाइँ चाहिँ संस्थापन र इतर भन्ने भनेको छ, सभापतिसँग लडाइँ जस्तो देखिएको छ, वास्तवमा त्यो होइन। हामी मात्र के भन्दैछौँ भने 54% महाधिवेशनहरूको चाहिँ महाधिवेशन प्रतिनिधिहरूको चाहिँ विचारलाई सम्मान गर्नुपर्छ भन्ने मात्र कुरा हो, यति हो।
आउने निर्वाचनमा ठुलो क्षति बेहोर्नुपर्छ यही अवस्था हो भने तपाईँहरूले हो?
हुँदैन, त्यसरी हुँदैन। काङ्ग्रेस तपाईँले अहिलेसम्म बुझ्नु भएको छ, मैले अघि पनि भने हरेक समयमा काङ्ग्रेस एकजुट भएर जान्छ।
आगामी निर्वाचनमा काङ्ग्रेस कसरी जाने, एक्लै लड्छ या चुनावमा गठबन्धन गरेर जाने?
अहिलेको परिस्थिति हेर्नु भने अहिलेको यो महाधिवेशन विशेष महाधिवेशनको चाहिँ आवाज भन्नुहुन्छ भने काङ्ग्रेस हरेक ठाउँमा सिङ्गल लड्छ, आफै आफ्नो उम्मेदवार आफ्नो तरिकाले खडा गर्छ, त्यो किसिमले यहाँले बुझिदिनुपर्छ होइन।
धन्यवाद।
हस्, thank you.
Congress फुट्दैन यो, किनभने यो विधानमा भएको व्यवस्था हो। विधानमा भएको यो विशेष महाधिवेशनको यो व्यवस्था चाहिँ के हो भने यदि पार्टीलाई काहीँ खबरदारी गर्नु पर्यो अथवा पार्टी विधि अनुसार चलेन अथवा विशेष अवस्था आयो भने यो गर्ने व्यवस्था भएको हुनाले पार्टी फुट्दैन यो।
आज त हेर्दाखेरि संस्थापन पक्षले अस्वीकार गरिरहेको छ अहिले पनि होइन, अनि आउने निर्वाचनमा त तपाईँहरूले यसबाट ठुलो क्षति बेहोर्नु पर्न सक्छ नि त।
हो, यो संस्थापन पक्षले जुन अस्वीकार गर्नुभएको थियो त्यही अस्वीकार्यताको प्रतीक स्वरूप नै यो भेला हो, यो विशेष महाधिवेशन हो।
काङ्ग्रेस अब कसरी अगाडि बढ्छ आगामी निर्वाचनमा, गठबन्धन गरेर जान्छ या एक्लै लड्छ?
यो गठबन्धनको विरुद्धमा, किनभने नेपाली काङ्ग्रेसका कार्यकर्ताले काङ्ग्रेसको रुख चिन्हमै भोट हाल्न पाउनुपर्छ भन्ने हिसाबले यो प्रक्रियाहरू अगाडि बढेको हो। त्यस कारणले गठबन्धनको कुरा हुँदैन। अब नीतिमा परिवर्तन हुन्छ, नेतृत्वमा परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ र नेपाली काङ्ग्रेसको सदस्यहरूले, आम सदस्यहरूले जसलाई भनौँ न डेमोक्रेसीमा मत जाहेर गर्न मन छ भित्रदेखि, त्यस्ता कार्यकर्ता, त्यस्ता आम मान्छेहरूले रुखमै भोट हाल्न पाउँछ।
उता रवि लामिछानेले दुई तीनवटा दललाई मिलाएर लानुभएको छ, यता प्रचण्डले पनि 16-16वटा वाम घटकहरूलाई लगेर जानुभएको छ। काङ्ग्रेस अहिले चुनावको मुखमा फुटिरहेको छ, एक्लै चुनाव लड्न सक्ने अहिलेको क्षमता छ काङ्ग्रेसको?
त्यस्तो केही हुँदैन। जसरी मिलिराख्नु भएको थियो उहाँहरू छुटेको पनि त छ नि। कुलमानको पार्टी, कुलमानजीहरू त बाहिर निस्किसक्नु भएको छ। त्यस कारणले ठुलो पार्टी हुँदैमा त्यस्तो केही फरक पर्दैन। जस्तो अब कम्युनिस्ट पार्टीहरू त 15वटा भएको थियो नि त, 15वटा 16वटा एउटै भएको छ नि। त्यो पार्टी मात्रै माथिको कार्य समिति मात्रै ठुलो भएर हुँदैन। भोलि कुन चाहिँ पार्टीसँग राम्रो नीति छ, कुन चाहिँ नेतृत्वसँग नेतृत्व हाँक्ने क्षमता छ, त्यसको आधारमा मत जाहेर गर्ने भएको हुनाले
तपाईँहरूको नेतृत्वको क्षमता गर्दाखेरिमा त अहिलेसम्म काङ्ग्रेस असफल हो नि।
असफल भन्ने त भएन, असफल भन्ने भएन। पार्टीभित्र रहेको कमी कमजोरीहरूलाई प्रश्न उठाउँदाखेरि नेतृत्व असफल हुँदैन। यदि कुनै पनि कार्यकर्ता, कुनै पनि पार्टीका नेतृत्व, पार्टी नेतृत्वले जे पाए त्यही गर्दा पनि चुप लाएर बस्यो भने त्यो नेतृत्व चाहिँ असफल हो।
भाद्र 23 गतेको आन्दोलनले प्रमाणित गर्छ जुन तपाईँहरू सरकारमा हुनुहुन्थ्यो त्यो बेला यदि तपाईँहरूले त्यो कदम नचालेको भए देशले यो क्षति बेहोर्नु पर्ने अवस्था थियो।
हो, भाद्र 23 र 24 गतेको जुन मुभमेन्ट भयो त्यो मुभमेन्टको मर्म अनुरूप नै यो विशेष महाधिवेशन भइरहेको छ। त्यो बेला हामीले के भनिरहेको छौँ भने जेनजी मुभमेन्टले उठाएको मागहरू जायज छन्, केही मागहरू जायज छन्, जस्तो व्यक्तिको सम्पत्ति अथवा राज्यको सम्पत्ति जलाउने बाहेकका मुद्दाहरू एकदम ठिक छ।
त्यो बेला त गगन थापा त धेरै पछि बोल्नु भएको थियो नि,
त्यसकारण त्यो मुद्दाहरूलाई समेट्नुपर्छ भन्दा काङ्ग्रेसको नेतृत्वले, वर्तमान संस्थापक नेतृत्वले स्वीकार्नु भएन। त्यसकारणले यो विशेष महाधिवेशन हो नि त।
त्यति बेला त गगन थापा पनि त बोल्नु भएन, धेरै पछि बोल्नु भएको थियो। त्यो विषयमा कुनै पनि प्रतिक्रिया दिनुभयो?
बोल्नु भएको हो। तपाईँले त्यो बेलाको अवस्था हेर्नुभयो, एकचोटि फर्केर हेर्नुभयो भने उहाँ बोल्नु भएको छ। सबभन्दा पहिला नेपाली राजनीतिक दलको नेताहरू मध्येमा सबैभन्दा पहिला हामीले गल्ती गऱ्यौँ, हामी सचिन तयार छौँ भनेर बोल्नु भएको त गगन थापाले हो नि त।
आगामी निर्वाचनमा काङ्ग्रेसले एकल बहुमत ल्याएर सरकारमा जान सक्छ?
सक्छ, अब सक्नुपर्छ। त्यसैको लागि यो नीति परिवर्तन हुनुपर्छ, समय सापेक्ष नेतृत्व पनि परिवर्तन भएर जानुपर्छ, रूपान्तरण हुनुपर्छ भन्ने कुरा हो।
अहिले चाहिँ काङ्ग्रेससँग आश गर्ने आधार भनेको अहिलेको हाम्रो जुन विशेष महाधिवेशनबाट आउने महामन्त्रीहरू हुनुहुन्छ, जुन प्रकारले नीति हाम्रो बन्दैछ होइन, त्यो हिसाबमा चाहिँ हामीसँग थुप्रै युवा जनशक्तिहरूसँग आकर्षण भइराख्नु भएको छ। इभन तपाईँले जेनजीहरू हेर्नुभयो भने पनि अहिले काङ्ग्रेससँग चाहिँ आकर्षण भइरहेको छन्। त्यस कारणले गर्दाखेरि पनि यो फाउन्डेसन चाहिँ खासमा हामीले पहिलाको हिस्ट्री चाहिँ बिर्सिनु हुन्न, इतिहास चाहिँ बिर्सिनु हुन्न। पहिला विगतदेखि नै अहिलेसम्म काङ्ग्रेसमा आउने थुप्रै आधारहरू छन्। पहिला गरेका विकास निर्माणका कार्ययोजनाहरू हुन्छ, नीतिमा नेपाली काङ्ग्रेसले गरेका कामहरू हुन्छ।
अब जो आज भइरहेको विशेष महाधिवेशनबाट जेनजीहरू पनि समेटिन्छ,
अब खासमा जेनजीको मागहरूलाई पनि समेट्ने गरेर नै खास विशेष महाधिवेशनको कल भएको थियो। जस्तै भाद्र 23 र 24 गतेको जुन आन्दोलन भएको छ होइन, जुन सिनियर जेनजीहरूले जुन मुभमेन्ट गर्नुभएको छ त्यसलाई एड्रेस गर्न आवश्यकता थियो। त्यो आवश्यकता चाहिँ महसुस गरेर हाम्रो महामन्त्री द्वय आदरणीय गगन कुमार थापा र विश्वप्रकाश शर्माको विशेष पहलमा चाहिँ यो विशेष महाधिवेशन
तर उहाँहरू त प्रधानमन्त्री बन्ने लयमा लागेर विशेष महाधिवेशन गर्नुभएको होइन।
होइन, यो प्रधानमन्त्री बन्ने लयमा भन्दा पनि यो काङ्ग्रेसको चाहिँ यो रिफर्म गर्नुपर्छ। जुन प्रकारको नेपाली काङ्ग्रेसको विधि र विधान छ, जुन 17(2) टेकेर होइन,
निर्वाचन नजिक आइसक्दाखेरि अहिले विशेष महाधिवेशनको समय होइन, वैशाखमा जसरी पनि गर्छौँ भनेर संस्थापन पक्षले गरिराख्नु भएको थियो। तर गगन थापा लगायतका भनौँ न विशेष महाधिवेशन पक्षधरहरूले अब हामी शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न सक्दैनौँ, अब हामीले गगन थापालाई बनाउनु पर्छ भनेर सभापति विशेष महाधिवेशन गरेरै तपाईँहरू सरकारमा जाने निर्णयमा पुग्नु भयो।
विशेष महाधिवेशनको जुन मागकर्ताहरू हुन्छ पहिले नै यो चुनावभन्दा अगाडि नै गर्नुपर्छ भनेर भन्ने थियो र बिस्तारै बिस्तारै धकलिँदै गयो र वडाका जुन प्रकारको सिरियल नम्बरको फर्म भएको छैन भन्ने जुन प्रकारको बहाना गरियो र विभिन्न जिल्लाहरूबाट चाहिँ क्रियाशील सदस्यहरूको चाहिँ नवीकरण गर्नको लागि त्यो डिले गरेको कारणले गर्दाखेरि चाहिँ यो आएको हो, यो समस्या आएको हो। तर यसमा चाहिँ खासमा यो प्रधानमन्त्रीको लालयत भन्दा पनि एउटा डेमोक्रेटिक पार्टीमा त बहस त हुन्छ नि त होइन, कुन सही हो कुन गलत हो भन्ने कुरा हाम्रो जस्तो नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीमा बहस हुनु यो स्वाभाविक कुरा हो र यसलाई कसरी नेतृत्वले एड्रेस गर्छ भन्ने कुरा चाहिँ प्रमुख थियो। र यसमा चाहिँ खासमा हाम्रो सभापति आदरणीय शेरबहादुर देउवाज्यूले चाहिँ यसमा चाहिँ अलिकति लचक भएर यो विशेष महाधिवेशनमा चाहिँ आफ्नो एउटा मत चाहिँ जाहेर गर्नुपर्ने थियो भन्ने हामी विशेष गरी विशेष महाधिवेशनकर्ताहरूको चाहिँ माग हो।
शेरबहादुर देउवाजीले अलिकति अब यो जेनजीको आन्दोलन, जेनजीको माग, जनताको मागमा हामी अब जस्तो हाम्रो अग्रज नेताहरू सुनिल शर्माज्यू, चन्द्र भण्डारीज्यूको कदममा, अब गगनकै कदममा पनि बोलीमा पनि एउटा युवाहरूलाई हस्तान्तरण गरेर आफू छोडिदिनु भएको थियो। त्यसमा गएर हाम्रो अधिवेशन पनि हुन्थ्यो, अहिले विशेष पनि गर्न पर्दैन थियो। हामी पनि त्यहीमै छौँ अनि हामीले पनि त्यही होप गरेका छौँ, किनभने भोलि अब चुनाव आइसकेको छ, एउटा न्यू भ्यू, नयाँ भ्युज लिएर जान पर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसमा अब हाम्रो देउवाजीले अब के भन्नु, अब
आउने निर्वाचनमा जनताले आश गर्ने काङ्ग्रेसलाई होइन भरोसा गर्ने कुनै आधार बताइदिनु न।
आधार छ। अब गगन जस्तो हाम्रो युवा नेता अब हामीले भावी प्रधानमन्त्री पनि हामीले बनाउन खोजेकै हो, उहाँ क्यापेबल पनि हुनुहुन्छ र अरू अरू अग्रज नेताहरूले साथ दिएर युवाहरूलाई अगाडि बढाउनु भने त हामी त एक नम्बरमै हो नि। नेपाली काङ्ग्रेस त जहिले पनि प्रजातान्त्रिक पार्टी हो। तपाईँको
प्रजातान्त्रिक पार्टी हो भन्नुहुन्छ तपाईँहरू, तर देशमा सुशासनका कुराहरू गर्नुहुन्छ, समृद्धिका कुराहरू गर्नुहुन्छ, तर काङ्ग्रेसभित्रै थुप्रै भ्रष्टाचारका मुद्दामा मुछिएका होइन, बाहिर त्यस्ता कुराहरू आएका व्यक्तिहरूलाई कहिले पनि छानबिन गर्न सक्दैन।
हजुर, अब यो केही व्यक्तिहरूले अब कसैले पुस गरेको आधारमा अथवा एउटा पार्टीको रूपमा एउटा बीपीको सिद्धान्तको लिएर हामी अगाडि बढ्न चाहेका हौँ, तर केही नेताहरू हाम्रो साथ दिनुहुन्न, अब अग्रज नेताहरूले युवाहरूलाई अगाडि बढाउनुहुन्न, नयाँ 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 सोच आएका अहिले जेनजी सोचहरू पनि छन्, त्यसलाई पनि अब उहाँहरूले अग्रजहरूले साथ दिनुहुन्न भने त अब यसमा हामीले पनि केही गर्न स्थिति भएन। त्यही भएर चाहिँ विशेष अधिवेशन गर्नु पर्यो, नत्र भने त हाम्रो अधिवेशन नियमित अधिवेशनै हुन्थ्यो नि।
जनताले चाहेको चिज जनताले युवा चाहिन्छ भनेर चाहिँ जेएनजीले भदौ 15 गते र 25, 24 र 25 को आन्दोलनको एउटा उसमा र अब युवा चाहिन्छ भनेको अवस्थामा हाम्रो त साँच्ची भनौँ भने हाम्रो मुसिरमा अवधि सिद्धिएको अवस्था, महाधिवेशनको अधिवेशन गर्नै पर्ने थियो, मुसिरमा भ्याइएन। त्यसकारणले वैशाखमा सार्ने कुरो भयो। त्यो पनि अब चुनाव अघि हामीले अधिवेशन गरेनौँ, विशेष महाधिवेशन भए पनि गरेनौँ भने या चाहिँ नि जनताले
आउने निर्वाचनका लागि मात्रै विशेष केन्द्रित यो विशेष महाधिवेशन हो।
हजुर जनताले नपत्याउने अवस्था आएको हुनाले जनताको माझमा अब युवालाई चाहिँ नि भोट माग्न गाउँघरमा जानलाई उहाँहरूले सक्नुभयो भने उहाँहरू जाने स्थिति भएपछि हामीले, किनभने जनताले चाहेकै पाउनु पर्यो। तर चुनाव अब अधिवेशन ढिलो हुने भएको हुनाले विशेष महाधिवेशन गराएर भए पनि नयाँ नेतृत्वले चाहिँ नि जनताको माझमा गएर, जनताको घर दैलोमा गएर नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ भनेपछि नेपाली काङ्ग्रेस नै हो भोट जित्ने।
अहिले
अहिले नेपालमा जति उम्रिया छन् नि, किरा सरी उम्रिनु भएको छ, पार्टी खोल्नु भएको छ, तर देशलाई चाहिने र देश राख्ने, देश साट्ने, देशलाई जोगाउने पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसबाटै
राज्यलाई जोगाउने काङ्ग्रेस हो भनिरहँदाखेरिमा देश विरुद्धका सन्धि सम्झौताहरू गर्ने पनि त काङ्ग्रेस हो नि, के छ गाडी?
राष्ट्रलाई नै जोगाउने काम। सन्धि सम्झौता भनेको त्यही त, त्यही पहिलाको नेताहरूले के गर्नुभयो कसो गर्नुभयो हामी त्यता नजाउँ, तर अब आउने पुस्ता, अब आउने युवाहरूले चाहिँ नि र त्यो कुनै हालतमा कुनै ठाउँमा सम्झौता नगरून्, आफू एक्लै चुनाव कसैसित हुन भिख नमागिकन आफै एक्लै चुनाव
दुई टुक्रामा बाँडिएर काङ्ग्रेसले अझै बहुमत ल्याउन सक्छ?
आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूले नि चाहेको छ। यहाँ कोही केही एक दुईजना दुई चारजना मा चित्त दुखाइ, उसको चित्त दुखाइ, उसका चित्त देखाइ भनेर यो हुँदैछ। तर उहाँहरू अब भरेसम्म भोलि बिहानसम्म आउनुहुन्छ र गगनजीलाई सघाउनुहुन्छ। उहाँहरू अभिभावक हो, अब उहाँहरूलाई सम्मानका साथ बिदाई गरेर
अभिभावक जस्तो त अहिले त यहाँको माहौल देखिएन, सभापति शेरबहादुर देउवाको तस्बिर पनि देखिएन, योभन्दा अगाडिका थुप्रै सभापतिहरूको तस्बिर ब्यानरमा देखिन्छ।
उहाँको मिटिङ बस्दैछ, आउनुहुन्छ, भरेसम्म आउनुहुन्छ, उहाँहरू पक्कै आउनुहुन्छ, आउनै पर्छ। किनभने यो नेपाली काङ्ग्रेसको हो, अरूको जस्तो होइन, नेपाली काङ्ग्रेस पार्टीको हो। यो अधिराज्यभरि, देशैभरि, राष्ट्रैभरि अट्ने काङ्ग्रेस हो, राष्ट्रले माया गरेको काङ्ग्रेस हो, हाम्रो नेपालले मात्रै होइन, राष्ट्रले माया गरेको।
अहिले त युवा शक्ति भनौँ न, अझ फेरि वैकल्पिक शक्तिहरू रवि बालेन कुलमानहरूलाई रुचाइरहेका छन्।
यस्तो अब देउवा शक्ति भन्नुभन्दा नि काङ्ग्रेस शक्ति बढाउनका लागि यहाँ अहिले महाधिवेशन हुँदैछ, भोलि महाधिवेशन हुँदैछ, काङ्ग्रेस शक्ति नै बढाउनका लागि हो। त्यहाँ कोही तिता मिठा कुरा गर्दै हुनुहुन्छ।
ल हस्, धन्यवाद।
विशेष महाधिवेशन किन आवश्यक छ त भन्दा हामीलाई नितान्त रूपमा नीति र नेतृत्व परिवर्तन र दम्भ र अहङ्कारको एकदम न्यूनीकरण गर्नको लागि यो परिवर्तन अपरिहार्य भएको हुनाले हामीले रूपान्तरणको पक्षमा हामी वकालत गरे।
कार्यकर्ताहरूको लागि आवश्यक छ, तर देशका लागि काङ्ग्रेस आवश्यक छैन। त्यसो भए
होइन, देशलाई पनि काङ्ग्रेस आवश्यकता छ र कार्यकर्ता जहाँ कार्यकर्ता त्यहाँ देश, त्यस कारणले दुवैको लागि आवश्यक रूपान्तरण त्यसको लागि विषय
तपाईँका लागि कार्यकर्ता अगाडि त्यसपछि देश हो कि देश अगाडि त्यसपछि?
होइन। देश अगाडि त्यसपछि कार्यकर्ता हो। त्यस कारणले देशलाई पनि आवश्यक छ रूपान्तरण र नेपाली काङ्ग्रेस जब रूपान्तरण हुन्छ तब देश आफै रूपान्तरित भएर एउटा गति लिन्छ।
अहिलेसम्म कसरी रूपान्तरण भयो, के गर्यो काङ्ग्रेसले देशमा?
अहिलेसम्म भयो भएन, तर अबको बाटो भनेको रूपान्तरणको बाटो, रूपान्तरण हुनैपर्छ, जनताले त्यो महसुस गर्न पाउनुपर्छ। हाम्रो मुद्दा त्यही हो।
अहिले त वैकल्पिक शक्तिहरूलाई आम जनताले रुचाइरहेका छन् नि, काङ्ग्रेस एमाले माओवादी होइन अब भनेर भनिरहेका छन्।
कारण के त भन्दा पुरानो पुरातन सोचले गर्दा अहिले युवाहरू अलिकति टाढिएको हो, तर हाम्रो सोचाइ अहिले अब नेतृत्व र नीतिमा परिवर्तन हुने बित्तिकै त्यो युवा पुस्ता पनि हाम्रो काङ्ग्रेस सिद्धान्तमा।
यी भाषण त परापूर्वकालदेखि भन्दै भनेको भन्दा पनि फरक नपर्ला नि तपाईँहरूले। विगत यति लामो समयदेखि तपाईँ देशको सत्तामा हुनुहुन्छ, राजनीति गरिराख्नु भएको छ, कसका लागि गर्नुभएको आजसम्म?
तपाईँले भनेको कुरा ठिक हो, हामीले जनताकै लागि गऱ्यौँ, तर नेतृत्वले केही कुरा कमी कमजोरी गर्यो होला, अब त्यो सचिने बेला हो, हामी सचिनुपर्छ भन्ने हाम्रो सोच हो।